आजको भिडियोमा हामी कोरियाको बारेमा कुरा गर्दैछौँ। कोरियामा गइसकेपछि नेपाली विद्यार्थीहरूको लागि पार्ट टाइम जबको के कस्तो अवस्था छ र पार्ट टाइम जब गरेर आएको पैसाले ट्युसन फीहरू तिर्न पुग्छ कि पुग्दैन, कति घन्टा काम गर्न पाइन्छ, यी लगायत सम्पूर्ण कुराहरू गर्नेछौँ। र यसका लागि मसँग आज कोरियाबाट आयुष प्याकुरेलजी हुनुहुन्छ। उहाँ चाहिँ कोरियामा ब्याचलर पढिरहनु भएको छ र उहाँले चाहिँ सबै कुराहरू आफ्नो एक्सपिरियन्सको आधारमा सेयर गर्नुहुनेछ। र जो नेपालबाट कोरिया पढ्न जाने सोचमा हुनुहुन्छ, तपाईँहरूको लागि आजको भिडियोले चाहिँ कोरिया गइसकेपछिको अवस्था के कस्तो छ त भनेर एउटा जानकारी दिनेछ। र आशा छ भिडियो तपाईँहरूले अन्तसम्म हेर्नुहुनेछ र ढिला नगरिकन हामी भिडियोतर्फ लागिहालौँ।
र आयुषज्यू, तपाईँलाई फेरि पनि यस च्यानलमा स्वागत छ।
ए हस्, thank you. मलाई पहिला अपर्च्युनिटी दिनुभयो, अब फेरि एकचोटि अपर्च्युनिटी दिनुभएकोमा एकदम धेरै धन्यवाद।
र आज हामी अब कोरियामा स्टुडेन्टहरूको लागि इन्कम के कस्तो छ, त्यहाँ पढ्दै ट्युसन फीहरू तिर्न सकिन्छ कि सकिँदैन भनेर छलफल गर्दैछौँ होइन। अब सबैभन्दा पहिला स्ट्रेट क्वेसनमा आउनु पर्दाखेरि कोरियामा जब पाउन कतिको गाह्रो छ, पार्ट टाइम जब पाउन स्टुडेन्टहरूलाई?
अब यस्तो हो, पार्ट टाइम जब पाउन in comparative to other country, जस्तै इङ्ग्लिस स्पिकिङ कन्ट्रीहरू भन्दा चाहिँ यहाँ अब ल्याङ्ग्वेज ब्यारियर भएर चाहिँ एकदम धेरै अलिकति कम्पिटेटिभ छ। त्यो भन्नाले मतलब पाउँदै नपाइने होइन, जस्तै हामीसँग यहाँ जब मार्केटले चाहेको स्किल्सहरू छ भने, जस्तै ल्याङ्ग्वेज स्किल्स भयो, अरू अब तपाईँहरू जस्तै अलि स्किल्स भनेको अब तपाईँ किचनमा गर्नुहुन्छ भने सेफहरूको स्किल्स भयो, यस्तो स्किल्सहरू छ भने चाहिँ तपाईँहरूले यहाँ जब पाउन इजी हुन्छ।
अनि अब जस्तै अब कोरिया पनि अब ठुलो छ, कोरिया मात्र भनेर पनि भएन होइन। अब जस्तो कुनै सहरमा चाहिँ काम पाउन सजिलो, कुनै सहरहरूमा चाहिँ काम पाउन एकदमै गाह्रो भयो भन्ने कुराहरू सुनिन्छ कि कस्तो छ त्यो चाहिँ?
होइन, त्यो कुरा भन्नाले चाहिँ कस्तो छ भने कोरिया चाहिँ ओभरअल पार्टमा चाहिँ उसको अब एकदम राम्रो डेभलपमेन्ट छ। जस्तै हाम्रो नेपाल जस्तै चाहिँ काठमाडौँ मात्रै सेन्टराइज छैन, उसको चाहिँ ओभरअल छ। मेन कुरा मैले अघि भनिसकेँ कि जब पाउनलाई कोरियामा मेन इम्पोर्टेन्ट भनेको चाहिँ ल्याङ्ग्वेज हो। तपाईँलाई यदि कोरियन ल्याङ्ग्वेज आउँछ भने तपाईँ जस्तै कोरियाको एकदम विकट गाउँ जस्तै खेङजुहरू सिटीमा जानुभयो भने तपाईँले यदि जब तपाईँलाई कोरियन ल्याङ्ग्वेज राम्रो छ भने तपाईँले त्यहाँ पनि जब पाउन सक्नुहुन्छ। तर तपाईँलाई कोरियन ल्याङ्ग्वेजै आउँदैन भने नि सोल, बुसान जस्तो सिटीमा पनि तपाईँले जब पाउन चाहिँ अहिले नयाँ स्टुडेन्टहरू आएकोलाई चाहिँ कम्प्लिकेटेड भइरहेछ। किन भन्दाखेरि उनीहरूसँग ल्याङ्ग्वेज छैन। ल्याङ्ग्वेज नहुने बित्तिकै चाहिँ यहाँनिर अनस्किल्ड जब पनि पाइँदैन क्या। कोरियनहरूले चाहिँ अनस्किल्ड जबलाई पनि फरेनरलाई बिलिभ गर्दैन। त्यही कारणले चाहिँ अलिक कम्पिटेटिभ भएको हो यहाँ कोरियामा चाहिँ।
अनि अब त्यहाँ अहिले नेपाली विद्यार्थीहरूले गर्ने कमन जबहरू के कस्तो कामहरू गरिरहेछन् पार्ट टाइम जबमा?
अहिले स्पेसली कमन जबहरू भनेको चाहिँ यस्तै किचन ह्यान्डहरू, सेफहरू अथवा यस्तो यो ऊहरूमा यो स्पेसली लन्ड्रीहरूमा कामहरू चाहिँ गरिरहेछन्, हाउसकिपिङहरू भयो, त्यस्तोमा काम गरिरहेको।
अनि तपाईँको विचारमा अब नेपालमा सिकेर आएर कोरियामा काम लाग्ने जुन पार्ट टाइम जब पाउनको लागि हेल्प गर्ने त्यस्ता केही स्किलहरू छ? जस्तो स्टुडेन्टहरूले धेरैले अब युरोप अस्ट्रेलियातिर जाँदाखेरि कफी मेकिङहरू सिकिरहेको हुन्छन् होइन, त्यस्तै कुनै स्किल छ जुन चाहिँ कोरियामा एकदमै काम लाग्ने जस्तो लाग्छ तपाईँलाई?
होइन, मेन कुरा भनेको चाहिँ मैले अघि पनि भनिहालेँ, कोरियालाई मेन चाहिने भनेको ल्याङ्ग्वेज स्किल्स हो।
भाषा।
तपाईँले ल्याङ्ग्वेज सिकेर आउनुहोस्, ल्याङ्ग्वेज सँगसँगै जस्तै तपाईँले कफी सिक्नुभयो, ड्राइभिङ सिक्नुभयो भने चाहिँ, किन भन्दाखेरि तपाईँसँग ल्याङ्ग्वेज छ, फर्स्ट वेपन भनेको ल्याङ्ग्वेज हो, सेकेन्ड भनेको तपाईँको स्किल्स हो। जस्तै तपाईँले कफी बनाउन आउँछ, बारिस्टा राम्रो छ भने चाहिँ, बारिस्टा स्किल्स राम्रो छ भने चाहिँ तपाईँले ल्याङ्ग्वेज पनि आउँछ, त्यो पनि आउँछ भने चाहिँ तपाईँहरूले यहाँ कफी सपहरूमा जबहरू पाउनुहुन्छ। त्यही कारणले गरेर चाहिँ त्यो अरू स्किल चाहिँ सेकेन्ड भयो। फर्स्ट स्किल्स भनेको चाहिँ तपाईँले मेन कुरा भनेको प्रायोरिटी चाहिँ ल्याङ्ग्वेज दिनुहोस्। किन भन्दाखेरि ल्याङ्ग्वेज राम्रो भयो भने तपाईँलाई स्किल्स चाहिँदैन, यहाँ आफै सिकाइदिन्छन् क्या उनीहरूले, यसरी गर यसरी गर भनेर उनीहरूले सिकाइदिन्छन्। त्यही भएर ल्याङ्ग्वेज स्किल चाहिँ मोस्ट इम्पोर्टेन्ट हो।
सो यदि अब कोरिया जाने सोच हो भने यदि पढाइ इङ्ग्लिसमै हुन्छ भने पनि कोरियन भाषा चाहिँ सिकेर जान चाहिँ फाइदाजनक भयो।
इङ्ग्लिस चाहिँ तपाईँको एकाडेमिक्सको लागि भयो, कलेज युनिभर्सिटीमा सबै इङ्ग्लिस चल्ने भयो। तर तपाईँको पर्सनल लाइफ जस्तै हामी यहाँ युनिभर्सिटी मात्रै जाँदैनौँ, हामी सामान किन्न जान्छौँ, जब चाहियो, त्यो सबैको लागि चाहिँ तपाईँलाई कोरियन इम्पोर्टेन्ट छ। त्यही भएर चाहिँ कोरियन ल्याङ्ग्वेज चाहिँ नेपालबाटै तपाईँ प्रिपेयर भएर 6 मन्थदेखि 8 मन्थ पढेर आउनु हो भने चाहिँ यहाँ तपाईँलाई एकदम इजी हुन्छ कोरिया लाइफ चाहिँ।
अब हामी यो वर्क रिलेटेड रुलहरू के के छ कोरियामा बुझौँ होइन। जस्तो हप्तामा कति घन्टा काम गर्न पाउँछन् विद्यार्थीले?
अब तपाईँ अहिले अन्डर ग्रेजुएट हुनुहुन्छ र तपाईँको आइएल्स स्कोर, आइएल्स सर्टिफिकेट छ भने चाहिँ विकडेजमा 30 आवर्स गर्न पाइन्छ र विकेन्डमा चाहिँ अनलिमिटेड हो यहाँ। अनि जस्तै भ्याकेसनहरूमा पनि अनलिमिटेडै हो।
भन्नाले जस्तो आइएल्सको स्कोरले पनि, आइएल्सको रिपोर्ट हुनुले पनि पार्ट टाइम जब कति गर्नु पाउँछ भन्ने कुरामा असर गर्छ, हुनु र नहुनुले पनि?
हजुर, तपाईँ हामी यहाँ D2 र D4 visa हुन्छ। D4 भिजाले चाहिँ जब गर्न पाउँदैनन् उनीहरूले चाहिँ, उनीहरू चाहिँ ल्याङ्ग्वेज पढ्ने भिजा हो। D2 भिजामा इङ्ग्लिस ट्र्याकमा आइसकेपछि चाहिँ तपाईँहरूले चाहिँ मिनिमम पनि सेकेन्ड सेमेस्टरबाट चाहिँ वर्क पर्मिट लिइसकेपछि 30 आवर्स को चाहिँ काम गर्न पाउनुहुन्छ विकडेजमा।
अब तपाईँले भन्नुभयो विकेन्डमा अनलिमिटेड भनेर, जस्तो अब एउटा महिनामा लगभग चारवटा विकेन्ड हुन्छ भनौँ न, शनिबार आइतबार गरेर त्यो सबै चारवटा विकेन्डमा चाहिँ जति काम गर्न पनि पाइयो।
हजुर।
ए ए ए, ओके ओके। अनि अब भ्याकेसनमा फुल टाइम भन्नुभयो, भ्याकेसन कति महिनाको हुन्छ पर इयर?
भ्याकेसन चाहिँ D2मा आउनुभयो भने चाहिँ कस्तो हुन्छ भने पर इयरमा एक वर्षमा चाहिँ 4 मन्थ भ्याकेसन हुन्छ। जस्तै समर र विन्टर भ्याकेसन छ। समरमा चाहिँ 2, 2.5 महिना जति बिदा हुन्छ र विन्टर भ्याकेसनमा पनि सेम हो, 2.5 महिनै बिदा हुन्छ र त्यो टाइममा चाहिँ जबहरू हामीले खोजेर गर्न पाइन्छ र त्यही अब त्यही टाइममा जब गरेर चाहिँ हामीले सेमेस्टरको फी तिर्ने हो, जस्तै अपकमिङ सेमेस्टरको फी तिर्ने हो। त्यही कारणले चाहिँ कोरिया अलिकति सजिलो छ अरू कन्ट्रीहरू हेर्दा चाहिँ।
अनि अब स्टुडेन्टहरूले अहिले हुन त अब यो पनि इन्डस्ट्री अनुसार फरक होला होइन, तर नर्मल्ली तपाईँहरूको जस्तो स्टुडेन्टको कम्युनिटीमा पार्ट टाइम जब गरेर स्टुडेन्टहरूले पर आवर कति कमाइरहेको हुन्छन् त्यहाँ?
अन एन एभरेज नेपाल यहाँ कोरियन गभर्मेन्टको रुल्स अनुसार चाहिँ per hour 9,630 rupees, 630 rupees छ र त्यो चाहिँ फुल टाइम वर्करलाई हो। जस्तै अब स्टुडेन्टहरू पार्ट टाइम गर्छन् भने चाहिँ यहाँनिर 10,000 वनबाट सुरु हुन्छ। 10,000 वन नेपालको नियरली 1,000 रुपियाँबाट सुरु हुन्छ र हामीलाई चाहिँ त्यो चाहिँ आल्बा भन्छ, आराबाइट भन्छ, त्यो चाहिँ पार्ट टाइम वर्क हो, त्यो चाहिँ पार्ट टाइम पेलाई हो। र तपाईँ अब जस्तै 6 मन्थ भयो, वान इयर भयो तपाईँ काम गर्न थालेको त्यो प्लेसमा भने चाहिँ तपाईँको वेजहरू बढाइदिँदै जान्छ। अब बोसहरूले वेजहरू बढाइदिँदै जानुहुन्छ। जस्तै तपाईँहरूको 11,000 नै हुनसक्छ, कसैको 13,000 हुनसक्छ। त्यो चाहिँ तपाईँको आफ्नो स्किल्स र तपाईँको एक्सपिरियन्समा म्याटर गर्छ।
भनेपछि अब कम्पेरिटिभली जस्तो कतिपय देशमा चाहिँ सुनिन्छ क्या, इमिग्रेन्ट्सहरूलाई चाहिँ भेदभाव गर्छन्, कम पे गर्छ भनेर सुनिन्छ होइन, त्यस्तो केही अनुभव गर्नुभएको छ तपाईँले त्यहाँ?
होइन, त्यो चाहिँ कस्तो हुन्छ भने स्पेसली अब त्यो कस्तो हुन्छ उनीहरूको जो धेरै कोरियामा चाहिँ कस्तो हुन्छ भने तपाईँको स्किल्सलाई भन्दा पनि तपाईँले कतिको हार्डवर्क गर्नुहुन्छ त्यसलाई म्याटर गर्छ। जस्तै अब यहाँ उज्बेकिस्तानहरूले चाहिँ अरू एसियन कन्ट्रीभन्दा चाहिँ उनीहरूले अलिक बढी पे गरिरहेको हुन्छ। किन भन्दाखेरि उज्बेकीहरूले चाहिँ जस्तो अरूले 2 घन्टा 3 घन्टा लगाइदिने कामहरू चाहिँ उनीहरूले 2 hours 2 hours 30 मिनटमा कम्प्लिट गरिदिन्छ। त्यस भएर उनीहरूले जस्तै 3 आवर्सको कामलाई पैसा छुट्याएको हुन्छ भने चाहिँ त्यही पे चाहिँ डिभाइड गरिदिन्छ उज्बेकीहरूलाई। जस्तै अब हामी नेपाली बङ्गलादेशीहरूलाई चाहिँ उनीहरूले अलिकति कममै काम गराउन खोज्छ। जस्तै उनीहरूको त्यो एज पर the गभर्मेन्टको रुल्सभन्दा कम भन्न खोजिनँ मैले, तर जस्तै उज्बेकिस्तानहरूलाई चाहिँ 12,000 वन दिएछ भने हामीलाई चाहिँ 1,000 वनमा गराउँछ। त्यस्तो त्यस्तो चाहिँ पाउँछु।
12,000 छ भने नेपाललाई 10,000।
हजुर, त्यो गभर्मेन्टको रुल्सभन्दा मुनि चाहिँ जाँदैनन् उनीहरू।
अब अर्को कुरा, यो कुरा त अब सब्जेक्टिभ पनि हुन्छ होइन, मान्छे अनुसार पनि कहाँ बस्ने के गर्ने फरक फरक होला, तर हामी अब एक्सपेन्सेसको कुरा गरौँ होइन, र यसमा चाहिँ तपाईँले एक्ज्याक्ट यो राइट आन्सर हो यति नै हुन्छ भनेर भन्नुभन्दा नि आफ्नो अनुभवमा कति एक्सपेन्सेस गरिरहनु भएको छ, कति खर्च गरिरहनु भएको छ, त्यो अनुसार आन्सर गर्नुभयो भने हुन्छ होइन। जस्तो अब मन्थली रेन्टमा अराउन्ड कति खर्च हुन्छ तपाईँको?
मन्थली अब यहाँनिरको कुरा गर्ने हो भने अरू कन्ट्रीको कम्पेरिटिभली अब हामीले त ट्याक्क के अरे अरू कन्ट्रीसँग कम्पेरिजन गर्छौँ अनि जस्तै नेपालको भन्दा चाहिँ यहाँनिर अलिकति एक्सपेन्सेस हाई छ, तर in comparative to other country जस्तै अस्ट्रेलिया, अमेरिकाको जुन कुरा गर्छौँ हामीले, अस्ट्रेलियामा विकली रेन्ट पे गर्नुपर्छ। त्यस्तो यहाँ चाहिँ त्यस्तो छैन। जस्तै तपाईँले वान रुम लिनुभयो, तपाईँ आफू सिङ्गल बस्नुभयो भने चाहिँ it's around Nepali 35 to 40 थाउजन्डको बिचमा पर्छ। र अब तपाईँ सिङ्गल बस्नुभयो भने नेपाली 35,000 तपाईँको रेन्टलाई गयो। जस्तै फुड ग्रोसरीलाई म्याक्सिमम् तपाईँले खर्च गर्नुभयो भने पनि यहाँनिर जस्तै 10देखि 15,000 नेपालीमा भयो। अब ट्रान्सपोर्टेसन भनेको चाहिँ कस्तो हुन्छ भने तपाईँहरू यति यहीँ यहाँदेखि अथवा तपाईँहरूको काम यहाँबाट 10 किलोमिटर 5 किलोमिटर छ भने तपाईँले ट्रेन अथवा बस युज गर्नुहुन्छ, तपाईँको मन्थली त्यसमा 10,000 जति आउँछ। अब अरू मिसलेनियसहरू चाहिँ तपाईँको अब तपाईँको त्यसमा डिपेन्ड गर्छ। जस्तै तपाईँ कफी सप जानुहुन्छ, तपाईँ रेस्टुरेन्ट जानुहुन्छ, तपाईँ त्यो भने चाहिँ अब त्यो चाहिँ आफ्नो कसैको हाई पनि हुनसक्छ, कसैको लो पनि हुनसक्छ।
कति के खर्च?
हो, त्यो चाहिँ सबै डिटरमाइन गरिन्छ। अब म्याक्सिमम् यहाँनिर भनेको 40 to 50 थाउजन्डमा तपाईँले आफ्नो ओभरअल तपाईँले आफ्नो मन्थली एक्सपेन्सेस धान्न सक्नुहुन्छ।
नेपाली 40-50 थाउजन्ड भन्नुभयो।
हजुर।
अनि अब भनेपछि अब मेन धेरैलाई चिन्ताको विषय भनेको गएर पार्ट टाइम जब गर्दै ट्युसन फी तिर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा हुन्छ होइन। अब ट्युसन फी पनि हुन त कुन सब्जेक्ट पढ्ने के पढ्ने त्यो अनुसार फरक फरक ट्युसन फी होला होइन। जस्तो अब तपाईँको इक्जाम्पल दिनु पर्दाखेरि तपाईँको पर इयर ट्युसन फी कति छ?
मेरो पर इयर ट्युसन फी चाहिँ जस्तै पर सेमेस्टर चाहिँ मेरो ट्युसन फी ओभरअल मेरो 3 lakhs हो, 30 lakhs हो, कोरियन वान 30 lakhs हो, तर नेपाली कम्पेरिजनली त्यो चाहिँ 3 लाख पर्छ। जस्तै अब मेरो चाहिँ अब यो सेमेस्टरमा मेरो स्कलरसिप आएको थियो, अब त्यो चाहिँ मेरो घट्दै जान्छ कि जति मैले स्कलरसिप मैले जति जिपिए ऱ्याङ्किङ लिएर आएँ त्यति घट्दै जान्छ। जस्तै मैले अब एकदम पैसा सबै म कलेजलाई एक रुपियाँ पनि तिर्दिनँ, म राम्ररी पढ्छु, मैले स्कलरसिप हाई लिएर आउँछु भने मैले यदि फुल स्कलरसिप ल्याएँ भने मैले एक रुपियाँ पनि परेन। जस्तै अब मैले अब अलिकति कम ल्याएँ कि तपाईँ पास मात्रै हुनु, म आएको युनिभर्सिटीमा तपाईँ पास मात्रै हुनुभयो, तपाईँले 2.8 जिपिए कटाउनु मात्रै भयो भने तपाईँलाई 30% स्कलरसिप आउँछ। जस्तै तपाईँले 3 लाखमा 2,10,000 मात्रै तिर्नुपर्छ भनेपछि त्यो पैसा बचिहाल्यो। अब तपाईँले त्योभन्दा माथि ल्याउनु भयो, 4.5 ल्याइदिनु भयो भने त अब यहाँ एक रुपियाँ पनि पर्दैन। यहाँ कति स्टुडेन्टहरू एक रुपियाँ पनि तिर्नु हुँदैन, जस्तै फ्री उनीहरू स्कलरसिप फुल स्कलरसिप पाउनुहुन्छ। हो, त्यही गरेर अब मेरो कम्पेरिटिभली मेरो जे होस् नेपाली त्यस्तै 60-70 थाउजन्ड जति छ स्कलरसिप पाएर मैले मन्थली अहिले तिरिरहेको यो सेमेस्टरमा 60,000 नेपाली तिरिरहेको छु।
अब जस्तो तपाईँले अहिले तपाईँको युनिभर्सिटीमा चाहिँ स्कलरसिपको कुरा गर्नुभयो, एकचोटि युनिभर्सिटीको नाम पनि मेन्सन गरिदिनु जो हेरिरहनु भएका साथीलाई सजिलो होस्।
मेरो युनिभर्सिटी चाहिँ अहिले क्युन्सङ युनिभर्सिटी हो, जुन चाहिँ अहिले साउथ कोरिया बुसानमा छ। यो चाहिँ एकदम इन्टरनेसनल स्टुडेन्ट धेरै ल्याउने युनिभर्सिटी मध्येमै पर्छ।
भनेपछि तपाईँको अनुभवमा भन्नु पर्दाखेरि यदि कोही स्टुडेन्ट गएर पढेर अलिकति राम्रो ग्रेड लिएर आउँछन् भने पार्ट टाइम गर्दै ट्युसन फी तिर्नको लागि त्यति गाह्रो छैन नेपाली विद्यार्थीलाई।
छैन, मैले भनिहालेँ यहाँको जब मार्केटलाई फिट हुने तपाईँसँग ल्याङ्ग्वेज छ, सबै कुरा छ भने तपाईँलाई as a international student South Korea चाहिँ बेस्ट अप्सन हुन्छ।
हुनु पर्यो।
किन भन्दाखेरि स्कलरसिप धेरै छ, ट्युसन फी पनि धेरै छैन, लिभिङ कस्ट एकदम लो छ, लिभिङ कस्ट तपाईँको एक्सपेन्सेसहरू, र तपाईँले यदि राम्रो पार्ट टाइम जब पाउनुभयो, जस्तै तपाईँले एज अ त्यो जति आफूलाई वर्क पर्मिट जति गरिएको छ त्यो अनुसार गर्नु हो भने तपाईँको लाइफ कोरियामा एकदम इजी नै हुन्छ। किन भन्दाखेरि तपाईँ 6 महिना कमाएर एक टाइम ट्युसन फी तिर्ने हो, त्यो पनि म्याक्सिमम् तपाईँको आयो भने 2 lakhs to 3 lakhs Nepali. अब त्यो त तपाईँले 6 मन्थमा कमाइहाल्नुहुन्छ बिस्तारै यताउता जे होस् कामहरू गर्नुभयो, तपाईँले वर्क पर्मिट आएर काम गर्न थाल्नुभयो भने चाहिँ तपाईँलाई इजी नै छ भन्छु म चाहिँ। मेन कुरा भनेको तपाईँले ल्याङ्ग्वेज स्किल्स जति डेभलप गर्नुभयो त्यति इजी कोरिया छ।
भनेपछि अब मैले अन्तमा सधैँ यो क्वेसन सोध्ने गर्छु, नेपालबाट आउने स्टुडेन्टलाई के सजेसन दिन चाहनुहुन्छ भनेर सोध्ने गर्थेँ होइन, तर अब कुरा गर्दा गर्दै थाहा भइसक्यो मेन फर्स्ट कुरा भनेको त ल्याङ्ग्वेज सिक्नै पर्यो होइन।
हजुर।
त्योभन्दा बाहेक अरू केही कुरा छ जुन नेपालबाट आउने स्टुडेन्टले ध्यान दिनुपर्ने यदि कोरियामा पढ्न चाहन्छन् भने?
अब त्योभन्दा बाहेक भन्दा चाहिँ अब के भन्दा चाहिँ पर्सनल अब अलिकति यहाँको फरेन आइसकेपछि सेल्फ डेभलपमेन्ट चाहिँ कसरी गर्ने, कसरी अब मनी म्यानेजमेन्ट, टाइम म्यानेजमेन्ट सबै कुरा गर्ने चाहिँ एउटा चाहिँ नेपालबाटै सिकेर आउनु पऱ्यो। किन भन्दाखेरि यहाँनिर चाहिँ हामी यहाँ फ्यामिली बेगर बसिरहेको हुन्छौँ। जस्तै हामी यहाँ सिङ्गल एज अ अब हामी नेपालमा त +2 दिने बेलासम्म चाहिँ फ्यामिलीले गाइडेन्स गरिरहेको हुन्छ, यो गर, यो राइट, यो रङ भनेर गाइडेन्स गरिरहेको हुनुहुन्छ। तर अब यहाँ हामी 12बाट सकिने बित्तिकै अब 6 मन्थ अथवा 1 इयरको होल्डमा हामी यहाँ फरेन आइहाल्छौँ। र यहाँ आएपछि चाहिँ हामीलाई न पैसा म्यानेजमेन्टको स्किल्स थाहा हुन्छ, न आफ्नो लाइफ ब्यालेन्सिङ, न हामीले अब जस्तै हाम्रो आफ्नो न्युट्रिसन्स, अब फुडहरू, त्यो आफ्नो एउटा हेल्थै ब्यालेन्स हुँदैन नि त। किन भन्दा काम हुन्छ, यता युनिभर्सिटी हुन्छ, स्लिप हुन्छ, सबै कुरा डिसब्यालेन्स हुन्छ। र मेन कुरा भनेको चाहिँ तपाईँले आफ्नो पर्सनल ग्रोथ कसरी गर्ने, पर्सनल ब्यालेन्सिङ कसरी गर्ने, अब जस्तै तपाईँले अलिकति पैसा कमाउन थाल्नु भएपछि इन्भेस्टिङ कसरी गर्ने, त्यो सबै कुरा स्किल्सहरू एउटा आफ्नो एउटा as a perfect human beings बन्नलाई चाहिने स्किल्सहरू चाहिँ अलिक नेपालैबाट सिकेर आउनु भने हजुरहरूलाई पनि सजिलो हुन्छ।
हस् आयुषजी, आज समय दिनुभयो, एकदमै धेरै धेरै धन्यवाद। र आशा छ जसले यो भिडियो हेरिरहनु भएको छ र कोरिया जाने पढ्न जाने सोचिरहनु भएको छ उहाँहरूको लागि धेरै आइडिया भयो र तपाईँको समयको लागि एकदमै धेरै धेरै धन्यवाद।
एकदम धन्यवाद हजुरहरूलाई पनि, एकदम भिडियो हेरेर रुचाइदिनु भएको र फेरि मैले यो अपर्च्युनिटी पाएकोमा हजुरहरूलाई एकदम धेरै धन्यवाद। अब अझै अब अरूहरू पनि क्वेरिजहरू छ भने दाईसँग सम्पर्क गर्दै गर्नु होला। म आफ्नो एक्सपिरियन्सहरू चाहिँ सेयर गर्न, मेरो आफ्नो टाइमले मिलेसम्म चाहिँ म आफू सेयर गर्न चाहिँ रेडी छु।
र आशा छ आजको भिडियो तपाईँहरूको लागि एकदमै जानकारीमूलक भयो होला। र जसरी हाम्रो आयुषजीले भन्नुभयो कि सबैभन्दा महत्त्वपूर्ण भनेको कोरियन भाषा सिक्न एकदमै जरुरी छ भनेर, र यो कुरा लगभग सबै नन इङ्ग्लिस स्पिकिङ कन्ट्रीमा लागू हुन्छ। यदि तपाईँ नेपालबाट युरोप अथवा कुनै पनि देश जहाँ चाहिँ इङ्ग्लिस भाषा प्राइमरी भाषा होइन त्यहाँ जाँदै हुनुहुन्छ भने त्यहाँको भाषा सिक्नु जति महत्त्वपूर्ण अरू केही पनि हुँदैन। र मेरो सुझाव पनि यही हो, जो विद्यार्थीहरू कोरिया जाने सोचिरहनु भएको छ कोरियन भाषा सिक्नु होला, र जो युरोप आउन खोजिरहनु भएको छ उहाँहरूले पनि एटलिस्ट बेसिक युरोपियन ल्याङ्ग्वेज सिकेर आउनुभयो भने एकदमै सजिलो हुन्छ। र अर्को हप्तामा नयाँ विषयमा भिडियो लिएर आउनेछु। यतिन्जेल साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्ते।